यो चाहिँ नि आफ्टर रारा हाम्रो यो बाइकमा कति खर्च निकाल्छ त आज यसले, के हो कुरो?
Chamada, chamada na cena, marcada, chamada, chamada, chamada na cena, marcada, chamada, chamada na cena, marcada, chamada, chamada.
Hello दर्शन अनि नमस्ते सबैलाई, के छ हालखबर? तपाईँहरूको दिन शुभ रहोस्। अनि आज चाहिँ नि हामी अब राराबाट फर्केर आएपछि मैले बाइक सर्भिस नै गरेको छैन, त्यही भएर अब जेनरल हाम्रो R15को मैले त्यो ओनरसिप रिभ्यू हेर्नुभएको छैन भने म यतै कतै राखिदिन्छु। त्यसमा मैले नर्मली 4 to 5 thousand भनेको थिएँ। आज चाहिँ नि अब एक्चुअल कति हो त तपाईँको R15Mको सर्भिसिङ गर्दा कस्टहरू ब्रेकडाउन गर्दै गर्दै म हालिदिन्छु त्यहाँ। अब हाम्रो सुरेश बुढाकोमा जाँदैछु म, त्यहाँ गएर यसो म बाइकहरू आज धेरै कुरा गर्नुपर्ने छ यार मैले यार। यो अलमोस्ट मेरो कति 35+ थाउजन्ड कुद्यो, त्यही भएर मैले अब योपालि चाहिँ नि हाम्रो युएसडी सस्पेन्सनको भित्रको तपाईँहरूलाई थाहा छ कि छैन, सस्पेन्सन जुन खेल्छ नि हाम्रो त्यो चाहिँ नि सबै एउटा ओइलले गर्दा हो के हो, त्यो ओइल पनि चेन्ज गरिदिन्छु म, त्यो ओइल चेन्ज गरिदिन्छु। अनि हाम्रो कोन बेरिङहरू के छ हल्का ग्रिजिङ गर्छु, नभए चेन्ज गर्नुपर्ने रहेछ भने त्यो पनि चेन्ज गरिदिन्छु। यसलाई हेर्न ग्रिजिङहरू गरिदिन्छु। नर्मल त अरू Mobil change, air filter पनि मेरो खासमा सफा गरेरै उ गर्ने छ, त्यो म अलिक देखाउँछु। त्यही हो, म अब के कति लाग्छ तपाईँहरूलाई सबै देखाउँछु म है त। यो चाहिँ नि आफ्टर रारा हाम्रो यो बाइकमा कति खर्च निकाल्छ त आज यसले, के हो कुरो? ल अब म हाम्रो दाइकोमा पुगेर तपाईँहरूलाई एकैचोटि देखाउँछु है त। हाम्रो भैँसीपाटीमा छ, बुढोले मिठो गरिदिन्छन् जे होस्। ल हाम्रो दाइको चाहिँ नि अब यही हो। ओहो अलरेडी एउटा बाइक छ जस्तो, आज लास्ट टाइम लाग्ने भयो यार। यस्तो छ हालत चाहिँ नि, ओ काती पऱ्यो यार। ओ सुरेश दाई के छ, रिसाएर हो र बुढो? अब हेलो के छ यार हिरो? दाई कतिको प्याक छ? प्याकै हो? हो मेरो धेरै गर्नुपर्ने छ त यार। यो तेल पनि यस्तो छ सामानहरू।
हेलो,
अनि मैले मोबिल चाहिँ नि
त्यो सकाइल छ
यो युज गरिरहेको छु, थाहै होला स्प्रिन्टा कति झर्छ के हुन्छ म देखाउँछु तपाईँहरूलाई अहिले है त।
मोबाइल फिल्टर बनाइदिनु।
थ्रोटल बडी पनि सफा हान्नुपर्छ, निस्किँदैछ है। ए हो ल थ्रोटल बडी चाहिँ नि यही हो, यसलाई पनि अब सट्ट सफा गरेर टेल टाइडी। ल देखिहाल्नुभयो, यो हाम्रो मेन इन्जेक्टर एफआई सुरेश बुढाले सफा गरेर ल्याइदिइसकेको छ हाम्रो। के हो दाइ यो?
म पनि देखेन, म पनि देखेन।
अब देखिहाल्छ नि हाम्रो हिरो तपाईँ नै हो आज मेन क्यारेक्टर हो नि हाम्रो चाहिँ। यो दाइ के हो भनिदिनु न?
यो फ्युल पम्प हो, यसलाई टाइम टाइममा सफा गर्नुपर्छ।
टाइम टाइममा सफा गर्नु पर्यो ल है त। दाइले भनेको कुरा सुनिहाल्नु भयो।
ल गाइज, फिल्टर।
सफा गर्ने है फ्युल पम्पको।
लब्बीबाटै बुढो।
रातो रातो के के छ?
के के छ दाइ?
हेर्नुहोस् त।
ओए माडी माडी हो,
मारी मारी
माडी माडी। सक्दैन नि फेरि बुढो।
नि
अनि
यसरी हान्ने हो, यसरी फुलाउने।
ओए दाइ यो चाहिँ के हो?
यो थ्रोटल बडी हो यो।
थ्रोटल बडी। थ्रोटल बडीलाई हाम्रो दाइले सफा गर्दै हुनुहुन्छ।
पर्दैन आफै काट्ने।
तिमीहरू फेरि पेन्टिङ लगाएको भन्लास्, यो सफा गरेको है, होइन दाइ?
आउटलुक
फेरि यहाँ के लाग्छ यसले पेन्टिङ लगाइरहेछ भन्ला नि।
बाहिर बाहिर सफा गर्नुपर्छ पहिला। यसले भएन यसले गर्नुपर्छ।
बुढो कडा यार। ओए ब्रसले पनि हो?
नाटक गरेको नि नाटक।
के हो त यार? आयो। ओ my God, बडा क्लिन भएको क्विक थ्रोटल। यो एफआई अघि नै इन्जेक्टरमा हालेको यही हो। अनि यो हाम्रो क्विक थ्रोटल है त, दुईटा इन्जेक्टर फिट हान्दै। क्विक अब के थ्रोटल बडीको पालो। ल सकिन सकिन लाग्यो, ट्याङ्की फिट हुँदैछ। या बुढो त कडा। सो या म हाम्रो सर्भिस गरेर निस्कि पनि सकेँ हाम्रो भैँसीपाटीबाट। त्यहाँ अलिकति लास्टमा अलिकति काम परेर म त्यहाँ बस्न पाइनँ। मेरो बिल चाहिँ नि म ब्रेकडाउन पनि गरिदिन्छु। मेरो धेरै आएन, मेरो 3800 आएको थियो, जसमा मेरो मोबिल चाहिँ नि हाम्रो पेट्रोनासबाटै मलाई स्पोन्सर थियो। अनि मैले गरेको भनेको हाम्रो मोबिल फिल्टर, एयर फिल्टर अनि एफआई थ्रोटल अनि ट्याङ्की सफा गरेको थिएँ। मलाई त्यति गर्दा चाहिँ नि, अनि मेरो टेल टाइडी पनि मैले, मेरो टेल पनि भाँचेको थियो, टेल टाइडी पनि गरेको थिएँ। मलाई त्यति गर्दा चाहिँ नि अलमोस्ट 3800 आयो। म चाहिँ के कसको भनेर एक्ज्याक्ट म राखिदिन्छु पनि। त्यही हो, राराबाट गएर आउँदा चाहिँ नि बाइक त्यस्तो केही पनि त्यस्तो धेरै खर्च आएन।
मैले भनेकै थिएँ तपाईँहरूलाई नर्मली 4देखि 5 थाउजन्डको अराउन्डमा आउँछ भनेर, त्यही नै हो। R15 त्यस्तो एक्सपेन्सिभ पनि छैन। त्यसलाई पार्ट्सहरू चेन्ज गर्नु पऱ्यो भने चाहिँ नि एकदमै एक्सपेन्सिभ छ, नभए चाहिँ नि त्यही हो, तपाईँले नर्मल सर्भिसिङ देखिहाल्नुभयो है त। ल, this was it. कस्तो लाग्यो यो R15को सर्भिसिङको भ्लग? अब हामी अरू अरू भ्लगमा पनि भेट्नेछौँ। म अरू अरू के छ हजुरहरूलाई आइडिया, के हजुरहरूलाई के हेर्दा मजा आउँछ, यसो कमेन्टतिर गरिदिनु। म त्यही त्यही भ्लगहरू निकाल्न खोज्छु है त। ल, thank you so much हेरिदिनु भएकोमा। Have a good day. Peace.